मेरो पालामा चाहिँ उहाँ गाउली दाइले जित्नु भइसकेको छ।
सबैका लागि, सधैँका लागि के?
भान्जी चाहिँ नानी सुतिरहेछ।
Guys, welcome back to my channel होइन। आज चाहिँ टक्क यति राम्री भएको छ होइन। अनि म कहाँ आएको छु भन्दाखेरि अलिकति यहाँ चाहिँ फर्मल प्रोग्राम भइरहेको छ नि त। अनि म चाहिँ आएको छु सोल्टी वेस्टर्न होटलमा फोर स्टार म्याट्रेसको। अनि यहाँ कति धेरै इन्फ्लुएन्सरहरू हुनुहुन्छ कि अहिले तपाईँहरूसँग सेयर गर्छु।
आसन ग्रहण गर्नका लागि इन्फ्लुएन्सर सोसाइटीका प्रस्तुत हुनुहुन्छ
र अहिले चाहिँ लाइक अलिकति फर्मल प्रोग्राम भइरहेको छ नि त।
बोलाएका छौँ। म अतिथि आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। आकृति आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु।
अनि त्यही भएर अनि अहिले चाहिँ अलिक एकछिन बस्छ, अनि अहिले भरे भरे बनाउँछ है त।
आकृति खनाल। यस्तै गरेर कृति भुजेल अतिथि आसन ग्रहण गराउनेछु।
यहाँ मेरो छोरी छ। टक्क पारेर होइन मैले चाहिँ सामान थापेर आइसकेको छु।
यो बिचमा म यस फोर स्टार म्याट्रेस तपाईँहरूलाई यहाँसम्म ल्याइ पुर्याउन अहोरात्र खटिरहनुभएका कर्मचारीहरूको परिचय गराउँदै म कार्यक्रममा सम्पन्न गर्न चाहन्छु।
अनि यसपछि यहाँ बसिरहेको छु। कति राम्रो छ अब इभेन्ट, अहिले लास्टसम्म हेर्नु होला है त। मेरो छोरीले सबै टिसु खाएर यहाँ टिसु, क्रिसुले टिसु खायो।
र समस्त इन्फ्लुएन्सर साथीहरूलाई म यो आग्रह गर्न चाहन्छु कि तपाईँहरूको नाम यो सिटमा दीर्घताका साथ आफूसँगै राख्न सक्नुहुनेछ।
टाका टाका। अब यहाँ चाहिँ हाम्रो नाम छ, नामको सँगै यसरी जाँदैछौँ।
यो तपाईँहरूको आफ्नै फ्यामिली हो। फोर स्टार म्याट्रेस तपाईँहरूको साथीलाई पनि उत्तिकै सम्मान गर्न चाहन्छ।
नाम छान्नु पर्दा
यहाँहरूलाई म स्मरण गराउँदै आफूसँगै राखिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दै म पुनः कर्मचारीको नाम।
कता छु त म, कता छु म त? ल यहाँ चाहिँ अब लन्च हुँदैछ है हाम्रो प्रोडक्ट फोर स्टारको।
स्किम। ओ my God, एउटा कदम आराम तर्फ, अर्को कदम फाइदातर्फ। अब ल्याउने होइन त फोर स्टार म्याट्रेस सबैको घर घरमा,
आम्मामामा, होइन न त,
सबैका लागि, सधैँका लागि। के अरे, यो चाहिँ म सबैजनाले भन्नु पर्यो है। फोर स्टार म्याट्रेस सबैका लागि,
सधैँका लागि, सधैँका लागि।
सबैका लागि।
सो गाइज होइन, हाम्रो चाहिँ यहाँ स्किम लन्च भइसकेपछि यस्तो छ। मेरो छोरी चाहिँ फेरि ल्याङ ल्याङ गर्नु थालिसक्यो, फेरि बुक खानु थालिसक्यो। बेबी यता हेर्छ। ओके, अहिले चाहिँ अब यहाँ खाने बेला भएछ। मेरो छोरी चाहिँ भुइँमा खेल्दैछ। तपाईँले खाइसक्नुभयो? यता चाहिँ टक्क खाने समय भइरहेको छ साथीहरू। म चाहिँ नखाम भनेको आज अलि लुती देख्यौँ भनेर अरे। साना हाई, क्रिसु हाई भन्यो।
हात जोडेर अनुरोध गर्दछु।
यहाँ मेरो छोरी चाहिँ मस्त खेलिरहेको छ। यहाँ भाइ छ, रोनाल्डो भाइ सु गर्दैछु। यहाँ सबैजना हुनुहुन्छ, म चाहिँ यहाँ छु। अब उता चाहिँ सबै इन्फ्लुएन्सरहरू छ। मेरो छोरी छ नि त यहाँ खेल्दैछ। ल यहाँ चाहिँ बच्चाको फोटोको गेम हुँदैछ है, कसले चिन्ने भनेर। यहाँ मेरो पाला आइसकेको छ। मेरो पालामा चाहिँ उहाँ गाउली दाइले जित्नु भइसकेको छ है। नेक्स्ट फोटो कसको आउँछ?
ओ, यस्तो क्युट।
सो गाइज हामी चाहिँ अब इभेन्ट लगभग सकिसक्यो, मायाको चिन्ह लिइसक्यौँ। यहाँनिर टिकटक बन्दैछ। अनि हाम्रो चाहिँ आज मेरो पापाको बर्थडे पनि हो नि त, अब त्यहाँ जानलाई रेडी हुँदैछु। अब जाने होइन जान, एउटा रिल्स बनाऊँ भनेको, अब यहाँ फेरि कहाँ बनाउनु? बेबीलाई पनि निन्द्रा लागिसक्यो साथीहरू। सो यहाँ चाहिँ डिनर पनि भइरहेको छ, सबैजना लगभग अब इभेन्ट सक्यो हाम्रो। सो साथीहरू होइन, फाइनली मेरो इभेन्ट, हाम्रो इभेन्ट चाहिँ सकिसक्यो फोर स्टार म्याट्रेसको। अनि हामी चाहिँ आज मेरो पापाको बर्थडे छ, अनि दादा लिन आउँदैछ, अनि त्यही भएर यहाँ बसेको होइन। अनि आजको यो आउटफिट छ नि मेरो पुरा यो ब्लू आउटफिट होइन, यो चाहिँ हाम्रो क्रिसाज कलेक्सनबाट बनाइदिनु भएको। मलाई यति राम्रो यति पर्फेक्ट लाग्यो नि होइन, म आफूलाई आफूलाई एकदम भरी ठान्दैछु। अनि यो आजको मेकअप चाहिँ मार्टिना मेकअप स्टुडियोले मलाई गरिदिनु भएको हो है। यति ब्युटिफुल देखिरहेको थियो होइन। मेरो बुढाले चाहिँ भन्नुभएको आज मैले मुख नधोइकन सुत्नु रे क्या होइन। उसले फर्स्ट टाइम आज म यति राम्रो देखेँ अरे क्या, एकदम चाइनिज कोरियन जस्तो देख्यो अरे, थाइल्यान्डको जस्तो केटी देख्यो अरे क्या भन्नुहुन्छ मेरो बुढाले। गाइज अब मेरो खै त दादाहरू लिन आउनु आँट्नु भएको छ। आज चाहिँ बर्थडे पार्टी पनि जानु छ नि त, त्यही भएर हतार हतार निस्केको, लिन आउनु भएको छैन घर। सो गाइज हाम्रो फर्स्ट टाइम म्याट्रेसको प्रोग्राम सकेर फाइनली बर्थडेमा जान आँटेको छु मेरो पापाको। अनि यहाँ चाहिँ मलाई लिन आइसक्नु भएको छ। अनि अब क्रिस होइन, मेरो छोरी कति ह्याप्पी हुन्छ। Hi hi baby.
सो गाइज, मेरो छोरीलाई अब यहाँनिर हेर्ने, ममालाई भेट्दा कति खुसी हुन्छ हेर्नु है। यहाँ हेर्नु है साथीहरू। Happy birthday to you.
Happy birthday, Papa. फुपूलाई माया गरिदेऊ।
सानो फुपू कति देखेँ, राम्रै देखेँ।
लिनु न।
हेर्नु त फुपूलाई आँखा माया गर्छ नि त्यसरी। Happy birthday papa.
Happy birthday. Thank you.
So finally guys, हामी चाहिँ यहाँ मायाको ताल प्रेम तालमा आइसकेको थियो हाम्रो पापाको बर्थडे मनाउनलाई होइन। अनि यहाँनिर टक्क पारेर रेडी हुँदैछौँ। हाम्रो टेबल चाहिँ यहाँ रेडी भइसक्यो। अनि आजको हाम्रो स्पोन्सर बाई सक एनर्जी ड्रिङ्क, हामीलाई चाहिँ यहाँ आज एनर्जी ड्रिङ्क दिनुभएको थियो। अनि मैले चाहिँ उहाँ खाइनँ होइन, यहीँ खान्छु भनेर। अब लुगा फेर्न पाएँ कति आनन्द हुन्थ्यो जस्तो लागिरहेको छ कि अब घरै गएर फेर्नु पाला, लुगा लिएको छुइनँ। अनि टक्क हाम्रो बर्थडे मनाउँछौँ आज। मेरो छोरी चाहिँ बिचरा, मेरो छोरी देखाइदिनु त भाउजू। ए हाई भाउजू, हाई मम्मी, देखाइदिनु त, बोल्नु।
यहाँ मेरो भान्जी चाहिँ नानी सुतिरहेछ। यहाँ अलिकति यस्तो ऱ्यासेस आएछ कपडाले।
ऱ्यासेस पनि आइसकेको छ।
अँ, आइसकेछ, सुतिरहेछ, दिनभरि सुतिन होला। यहाँ हाम्रो बहिनी चाहिँ आज कति
ओइ नानी कहाँ गयो?
आज म पुरै भन्नु सबले भनेको अलिकति म चाइनिज टाइपको, थाइल्यान्ड टाइपको जस्तो मेकअप छ अरे।
राम्रो देख्नुभएको छ। अँ,
अनि त्यस्तै त्यस्तै देखिरहेको छ अरे। फर्स्ट टाइम म मेरो होइन ज्वाइँले के भन्नुभएको, आज मेरो यत्तिकै मेकअप बिनै मेकअप लगाएर सुत्नु अरे, आज फर्स्ट टाइम मलाई राम्रो देखाएर जस्तो।
साडी लाएर चाहिँ जय मक्का परेको होला।
त्यो फेस कटिङ तपाईँको त्यस्तो छ नि, अनि त्यही भएर थाई जस्तो देख्नु भएको साँच्चीकै।
लु लु, भयो भयो भयो, लु भयो, उयो गरौँ न एउटा टिचर।
खुसीले सरकारी।
कहाँ जान्छ अरे तेरो छोरी?
मेरो ठुलो छोरी जान्छ अस्ट्रेलिया।
पापा छोराछोरी के बनाउँछ अरे नाति नातिना?
डक्टर, इन्जिनियर, पाइलट पो बन्नुपर्छ त।
हजुरले
जे मन लाग्यो त्यही भन्छ।
हजुरले होइन, अब पछि गएर सोध्नुपर्छ के गर्ने, के पढ्ने, कस्तो गर्ने।
हजुरलाई के भन्नु मन छ? हजुरलाई के भन्नु मन छ? मम्मा हजुरलाई?
मलाई त खानु मन छ।
नानीहरू पनि खानु भुँडी बन्न भुँडी। भाउजू हजुरलाई के बनाउनु मन छ छोरीहरूलाई?
मेरो छोरीहरूको इच्छा, छोरीहरूले जे बन्न खोज्छ म पनि छोक्री बन्न।
इच्छा। मेरो लागि पनि हाम्रो छोरीहरू चाहिँ जे बन्न मन लागोस् त्यही बनोस्, तर हामीले सही कुन हो गलत कुन हो भन्ने चाहिँ हामीले छानिदिन्छौँ नि होइन। यो कुरा चाहिँ मेरो छोराछोरी अहिलेदेखि नै सेटमा पनि राखिराख्ने, गलत कुन हो सही कुन हो भन्ने चाहिँ छानिदिने हो, तर करियर चाहिँ आफूले नै चुज गरोस् अनि कुन बेस्ट उनीहरूको लागि भन्ने कुरा चाहिँ हामीले चुज गर्ने हो। त्यो चाहिँ हो क्या बेस्ट डिसिजन भनेको साथीहरू।
छोड्दैन त्यसलाई चाहिँ।
ह्याप्पी बर्थडे पापा। नातिनी एकचोटि
गलत जवाब,
के गलत जवाब?
गलत जवाब भने छोरीहरू भोलि पर्सि आफ्नो पहिला गइहाल्छ, पहिला गएपछि सबै बुढाको हातमा हुन्छन्, के गर्ने नगराउने।
पहिला नभए पनि बिहे गरे पनि हुन त बुढाकै हातमा हुन्छ कि, तर अगाडि नै इन्डिपेन्डेन्ट बनाउनु चाहिँ जरुरी छ नानीहरूलाई, छोरीहरूलाई इन्डिपेन्डेन्ट बनाएर पठाउन पाए
ऊ त्यो थालेको त लैजाऊ त यहाँ धेरै हुन्छ।
प्लेट लगाएर।
राम्रो हुन्छ।
अच्छा,
सो गाइज होइन,
कहाँ खोले? ए खोलेको
के हो यस्तो टर्रो त्यही हो त।
अब हामी चाहिँ यहाँ टक्क पारेर यो खान्छौँ, यो सेकुवा। यहाँ चाहिँ खानेकुरा त्यस्तो केही पनि छैन रहेछ, चटपटी र मासु मात्रै रहेछ नि साथीहरू। सो आजको चाहिँ मेरो भ्लग यहीँ इन्ड गर्छु, किनभने धेरै भइसक्यो, अघिदेखिको बोल्दा बोल्दा गली पनि सक्यो। अब चाहिँ हामी इन्जोय गर्ने बेला आयो क्या।
भगवान्, मासु मासु रहेछ यार फेरि।
सो फेरि पनि लास्टमा सबैजना धेरै धेरै धन्यवाद।
मासु मासु रहेछ।
अनि तपाईँहरूले लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला, अनि सब्सक्राइब घन्टी पनि बजाउनु होला। Thank you so much for watching guys, bye bye. Happy birthday papa, bye बुढो, बुढो bye bye mummy, bye bye guys, thank you for watching guys,
छाला त चपाउनु सक्दैन।